चाहिँ हामी मर्निङ वाक आउँदैछौँ बच्चाहरूलाई लिएर।
हामी रानीबारी लिएर आउँछ बिहान बिहान मर्निङ वाक गर्न।
त कहाँ हिँड्न सकिने रहेछ ट्रेकिङ गाइडहरू, टुर गाइडहरूसँग हेर्दा भने फ्याट देखिनुहुन्छ हामीभन्दा, तर उहाँको स्ट्यामिना चाहिँ मान्नै पर्छ।
मम्मीको सिक्स प्याक बन्ने भयो अब।
गर्नु सक्दिनँ के भन्छ हौ दाइले काम गरेको ठाउँमा। के रे छोरा, कसरी खेल्छन् भनेर मेरो छोरा एक्साइटेड भएर हेरिरहेको छ, तर सक्षमलाई थाहा छैन है त यो कुरा।
सक्छ साथी।
गुड मर्निङ एभ्रिवान, आज चाहिँ हामी रानीबारी कम्युनिटी फरेस्टमा मर्निङ वाक जाँदैछौँ। आज चाहिँ म अनि मेरो फ्यामिली आज यसरी जाँदैछौँ है त। उहाँ अगाडि हिँड्दै हुनुहुन्छ अनि हामी चाहिँ अहिले सामाखुसी हुँदै जाँदैछौँ। त्यहाँ चाहिँ एकदमै राम्रो फरेस्ट छ अनि त्यहाँ विभिन्न खालका चराहरू, पार्कहरू देखिन्छ।
We are upgrade like this.
पहिला म यही बाटो हिँड्दा कच्ची थियो, एकदमै पानी छ्याप्ने भेहिकल्सहरूले, तर अहिले त म यस्तो राम्रो पिच भएको रहेछ यो एरियामा। काठमाडौँमा जग्गाको हिँड्छौँ। काठमाडौँको पानी यस्तो छ। मैले भनेको थिएँ नि यस्तो धेरै पानी जमेको हुन्छ यो एरियामा भनेको थिएँ। थोरै साइड लाग है, पानी लाग्छ। कागहरूले हतार छ। हामी मान्छे उठ्नुभन्दा अगाडि काग काग भन्दै कराउँछ। काठमाडौँको बिच सहरमा पनि बाँस रहेछ है, के को बाँस हो? हाम्रोतिर त भालु बाँस भन्ने, के के बाँस भन्ने थियो, यहाँ चाहिँ के बाँस हो? 6.95 हेक्टर रहेछ है त्यहाँको एरिया, रानीबारी कम्युनिटी फरेस्टको के। ल हामी चाहिँ अब यही फरेस्टभित्र आजको मर्निङ वाक हुनेछ है त। हाम्रो इन्ट्री पोइन्ट एकदम बिजी हुन्छ है यो त। हुन त आज ढिलो हामी आएका छौँ। लस फरेस्ट एभोकाडो। छोरा हेर त, छोराछोरी हेर त, यो बाँस बाँस है कति अग्लो। ल यो बाँस चाहिँ मलाई देखाउन मन लाग्यो है त। यस्तो दामी तामाहरू पनि छ त्यहाँ। ल अब रानीबारी सामुदायिक वनको वरिपरि भर्खर हामी आइपुगेका छौँ। अब हामी अगाडि इन्ट्री पोइन्ट चाहिँ यस्तो छ है त। छ अब हामी आजको मर्निङ वाक यहाँ हुनेछ हाम्रो। ल let's explore. ल ल जाउँ।
त्यहाँ देखाएन मम्मी।
ए सरी है, मम्मी पनि मम्मीको साइकोलोजी चाहिँ राम्रो छ भनेको र यस्तो दामी छैन है। लाभै छोराछोरी।
रानीबारी पार्क हो।
6.9
धेरै मान्छेहरू आउँछ, घुम्छ, मर्निङ वाक गर्छ।
अनि मेरो मिस्टर चाहिँ सधैँ आउनुहुन्छ है यही ठाउँमा। आज चाहिँ हामी मर्निङ वाक आउँदैछौँ बच्चाहरूलाई लिएर। ल यस्तो छ है टिकट सिस्टम बिहान मात्रै, मर्निङ टाइममा मात्रै यहाँ कस्ट नलाग्दो रहेछ है त। ल let's मुख
8 बजे पछाडि आउनु टिकट सिक्नु पनि।
ए भनेपछि त 8 बजे पछाडि चाहिँ यहाँ टिकट सिस्टम रहेछ।
यो
हामी चाहिँ अर्ली इन the morning आएर पनि हो, हामी चाहिँ फ्री अफ कस्टमा इन्ट्री भइरहेका छौँ अनि एक्सप्लोर गरिरहेका छौँ। छोराछोरीहरू हेर, बिस्तारै हेर्ने, हतार गर्नु पर्दैन। हेर न,
चाहिँ पार्क हो म्याम।
यो चाहिँ के रहेछ त? रानीबारी सामुदायिक उपभोक्ता समुदायबाट यसलाई चाहिँ संरक्षण गरिएको रहेछ है। यो चाहिँ काठमाडौँ बिजी सिटी एरिया भए पनि यहाँ नजिकमा चाहिँ हामीले गाउँको महसुस गर्ने रहेछौँ है त। अब यहाँ हामी धेरै ठाउँहरू देखाउने प्रयास गर्छु, त्यो चाहिँ भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। कटेज पनि रहेछ। आमामा, यहाँ त क्राउड नै भइरहेछ त। अहिले टाइममा हामी नआएर पनि हो कि, बिहानै आएको भएदेखि अलिकति कम शान्त हुन्छ। हिँडडुल गर्ने बाटो भनेर।
यो चाहिँ हामी रानीबारी घुम्न आएको। यो चाहिँ एउटा पार्क हो। यहाँ चाहिँ धेरै मान्छेहरू आउँछ बिहान बिहान मर्निङ वाक गर्न, रनिङ गर्न। अनि यो ठाउँ चाहिँ एकदम पिस क्वाइट छ।
लाउडली
धेरै चराचुरुङ्गीहरू पनि देख्न पाइन्छ, तर अहिले चाहिँ अलिक कम कम छ। चराचुरुङ्गीको आवाजहरू सुन्न सकिन्छ हामी। र हामी चाहिँ अहिले यता हिँडिरहेछौँ, अरू पनि हिँडिरहेछ, पछाडि आइरहेछ। यस्तो छ है रानीबारीको पार्क। यो चाहिँ मर्निङ वाक गर्नेहरूको लागि एकदम राम्रो ठाउँ हो।
Advertise, free advertiser.
हामी चाहिँ अहिले Family tour हो है, कुद्दैछ कोही।
फेरि यसो साइडमा
यसरी हामी हिँड्दैछौँ।
मजाले ब्याम्बुहरू छ
अहिले चाहिँ हामी यो ब्याम्बो फरेस्टमा आइपुग्यौँ।
यो बच्चाको यो यस्तो यस्तो बच्चा सानो छ नि, यसले चामलहरू कस्तो
मर्निङ वाकको लागि चाहिँ एकदम one of the best place नै भन्नुपर्छ होला।
हामीले त आएको समय त आउँदा आउँदै टाइम लाग्छ, त्यही भएर नि गाह्रो।
माथि चाहिँ जङ्गलहरू छ, यो माथि पनि छ पार्कहरू। एक्सर्साइज गर्नेहरू चाहिँ धेरै मान्छेहरू यहाँ आउँछ बिहान बिहान। म्याम चाहिँ अगाडि हिँडिरहेछ।
दामी छ कि है
यो त ब्याम्बो फरेस्ट नै भयो नि त।
यहाँ देखाउनु Bamboo forest.
कुद्यो है, कुद्यो कुद्यो। अहिले चाहिँ रानीबारी हिँडिरहेको, छोराछोरी कुदिरहेछ अगाडि, हाम्रो म्याम चाहिँ यता हिँड्दैछ। बाबु के कराते खेल्छ हो?
हजुर।
कुन हो?
हजुर।
तेक्वान्दो हो?
हजुर।
अनि यहाँ चाहिँ किन त?
यहाँ ग्रेडिङ हुन।
म्याम
कहाँ हुन्छ बाबु ट्रेनिङ?
स्कुलमा।
ए
यहाँ चाहिँ एउटा धारा छ,
यो धारा हो,
तर पानी चाहिँ छैन। धारा चाहिँ त्यहाँ छ ढुङ्गाको।
कस्तो राम्रो है।
अहिले चाहिँ हामी मिडलतिर आइपुग्यो पार्कको।
0.0.1.
यसरी हिँड्दैछौँ।
ल आऊ है त, आऊ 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 छोराछोरीको। ए अल्छी पार्टी छिटो आऊ, थाक्यो भने यहाँ बस नि त है, बस यहाँ, थाक्यो भने बस।
तपाईँ चाहिँ थाक्नु भएको छैन,
म थाकेको छैन,
त्यसै आफूलाई झुट बोल्दै गर्नुहोस् न।
किन थाक्यो कि के छ? यो के को बोट हो के अरे, बाँस त नहुनु पर्ने त है। तल कस्तो छ कि येलो कलर हुनु न है। ल है हामी एकदम लस्ट फरेस्ट, बाफ्रे जङ्गलमा हिँडेको कति कति टाइम भयो दिनेश? हामी यो यहाँसम्म आइपुग्न कि
आधा घन्टा,
आमा कहिले
हाफ एन आवर भयो होला हिँडेको।
सिद्धिने हो कि बर्बाद हुने रहेछ त टाइम त। छोराछोरी कुद्न मन गरेका छैनन्, आज फेरि कम्फर्टेबल सुज पनि लगाएको छैनन्, कुद्नलाई पनि गाह्रो छ। सुज लगाउन भन्दाखेरि उनीहरूलाई गाह्रो हुन्छ। बाटो भने यस्तो छ फेरि, आफूलाई भने कुद्न मन लागिरहेछ। पहाडमा जन्मी हुर्केको मान्छे, उकाली ओह्राली हिँडेको मान्छे कुद्न पाए आनन्द। छोराछोरीलाई भने बिस्तारै गफ गर्नु।
ल गाडीभित्र एक राउन्ड हुन लाग्यो है हाम्रो।
एक राउन्ड हुन लाग्यो। अनि हाम्रो उसको उनीहरूको बाबा चाहिँ फेरि मर्निङ वाक जहिले आउने, हिँडेको हिँडे।
हिँड्नुपर्छ के, स्वास्थ्यको लागि नै हिँड्नुपर्छ।
आज चाहिँ छोराछोरीलाई पनि ल्याउँ भनेर। हामी त कहाँ हिँड्न सकिने रहेछ, ट्रेकिङ गाइडहरू टुर गाइडहरूसँग नसकिने रहेछ हेर्दा भने फ्याट देखिनुहुन्छ हामीभन्दा, तर उहाँको स्ट्यामिना चाहिँ मान्नै पर्छ। हामी थाकेर स्याहाँ स्याहाँ भइसक्यो। भिडियो लिउँ भन्यो, आवाज साउन्डमै स्याहाँ स्याहाँ आउँछ भन्ने डर। कस्तो राम्रो है
ल
यो चाहिँ। होइन नो नो फ्लावर कहाँ हुन्छ?
ल
यस्तो हामीले यस्तो यो हुन्छ नि भुइँको पात पतिङहरू पुरै जम्मा गरेर बोरामा अनि अदुवा रोप्थ्यौँ अनि खेतबारीमा लाउँथ्यौँ पहाडमा हुँदा। यस्तो राम्रो रुख, कति वर्ष ओल्ड होला यो, मेरो नानी बाबुहरूभन्दा पनि बुढो होला जस्तो लाग्यो। जस सिस्टम चाहिँ साह्रै राम्रो लाग्यो। यहाँ कुहिने नकुहिने फोहोर भन्दै हरेक ठाउँमा राखेको रहेछ।
कसको पुलिस? नेपाल पुलिस। नेपालको हो?
नेपाल पुलिस छ नि।
ए पानी। ए हामी पहिला सानोमा जिस्किने होइन, अनि पछाडिको साथीलाई अहिले बाबाले गरेको जस्तै गर्ने कि, जस्तै कुनै पात माथिबाट हल्लाइदिने अनि त्यहाँबाट पानी खस्छ अनि उनीहरू पुरा भिजाइदिने। एक्सर्साइज गर्ने हो छोराछोरी हो।
नभए
ल अल्छीहरू। बाबा, बाबा गर्नुहुन्छ है।
बाबा
बाबालाई चाहिँ फेरि यस्तो स्पटहरू धेरै मनपर्छ। ए बाबा, बाबाले फर्स्टमा यहाँ पुसअप गर्नुहुन्छ सधैँ। How many times?
15।
Only 15. Amazing. बिस्तारै बल गर्नु पर्दैन। कराते ब्ल्याक बेल्ट गर्ने मान्छेलाई कहाँ सकिन्छ हामीले। त्यति हो। ऊ त सानो उचाल्नु न, कति उचाल्नु? ए छोरा।
यस्तो वातावरणमा गर्ने साह्रै मजा आउने है सबैजना। ल ठिक भयो, अब त्यति भएपछि धेरै गर्ने होइन। छोरा आऊ त, आऊ छोरा, वान टाइम प्लिज कम, आऊ आऊ, लडाउनु हुँदैन कि, आऊ। म सक्दिनँ कि यो मेरो सबैभन्दा गाह्रो लाग्ने नै यो।
बनाउनुहुन्छ।
अब यसरी गरेर गर्नु पर्यो, सोच्दै सक्दिनँ।
त्यसो गर्न हाल्छु ल, मैले त्यहाँ आइहाल्छ।
जान्न अट्दैन।
मम्मीको सिक्स प्याक बन्ने भयो अब।
भन्दैन के मम्मीले।
मान्छेहरूले हाम्रो हेरेर हाँस्दैछन् हो।
सकिनँ कि कति गाह्रो लाग्ने।
हेरौँ न, मम्मीले केही लाग्ने छैन।
घर हुन्छ भनेर।
यस्तो के छोराछोरी हो कि लजाउनु र धपाउनु भनेर। यो देखाउनु यता।
ओ, यो टफ हो।
टफ हो नि
Bro, this is not tough in the big 2026.
बाबा। अब बुढेसकाल भयो नि त छोरा, हामी कहाँ तँ पो सक्नुपर्ने हो त।
Mummy, के बिग बेली?
दादा आउनु।
बिग
ल जाउँ जाउँ जाउँ
कस्तो दामी रहेछ नि त। भगवान् गौतम बुद्ध।
One way, एक way to 30, way to 30.
यो त हामीभन्दा पनि छोराछोरीभन्दा पनि ओल्ड होला नि है यो रुखहरू।
Old. ए, अर्को जेनेरेसन तर के हो?
कस्तो दामी छ हौ।
रुखहरू थाहा छ, रुखहरू कति धेरै।
एक राउन्ड लाएर अब फेरि हामी उकालो जाँदैछौँ माथि। हल्का हाइक हुनेछ है त हाम्रो।
के छैन होला माथि छ त।
थोरै जाउँ न, कहिले पाउने हो र यस्तो ठाउँ।
तपाईँको वेटमा
छोराछोरीको पढाइ, आमाको ड्युटी, बाबाको व्यस्तता, अनि कहाँ भ्याइन्छ त नि धेरै हिँड्न। आजै हिँड्ने हो,
मात्रै।
अरू बेला मेटी एरिया मर्निङ वाक गऱ्यो भने हामीलाई इनफ हुन्छ। जस नजिक भए चाहिँ हामी डेली नै आउने थियौँ, तर उसको बाबा चाहिँ डेली आउनुहुन्छ। यो सर्ट हाइक रहेछ, यति हो यो भनेको टप। अब यहाँ पो हो त बस्ने त। ल रेस्ट गर्नुको लागि पनि रहेछ। यहाँ भगवान् शिवजीलाई पूजा गर्ने ठाउँ पनि रहेछ। यस्तो छोरा धेरै टाढा टाढा जानु हुँदैन है,
म त बस्छु।
नजाऊ छोरा लडिन्छ। आऊ आऊ, सानो जस्तो त्यो तल तल जानु हुँदैन, कहाँ गएको? आऊ।
जाउँ।
लड्दैन।
यो
गर्नु त सक्नुहुन्न, के गर्न ट्राई गर्नु?
गर्नु सक्दिनँ के भन्छ हौ, सक्दिनँ भन्छ भने
सक्नु भयो त।
सकिन। यस्तो गर्ने यस्तो गर्ने,
जाउँ न है,
जाउँ।
जाउँ न, के कस्तो मस्किटो।
म चाहिँ गर्नु सक्दिनँ भन्नु त, तपाईँ भन्दा पनि धेरै सक्दिनँ।
ल
सेम सेम।
फर्किँदै हामी
फेरि रगत छ।
छैन। मैले त नजिकबाट त हेरेकै रहेन रहेछ बट्टाइले चाहिँ। यो माथिको चाहिँ बट्टाइ, यो चाहिँ कुखुरा। कुखुरा त हामी सबैले हेरेको। घर फर्किँदै लाजिमपाट हुँदै लैनचौर चाहिँ यस्तो ए हेरेर खुसी भएको मान्छेहरू ठमेलभित्र आइपुग्यो। ल अन्तिममा मर्निङ वाक सिद्धिएको त छोराछोरीहरू त अझ कफी खाने पो भन्दैछन्। Avocado coffee shop. Good morning. कफीको त्यो टेस्ट एभोकाडो किन भएको छोरा? छोरा एभोकाडो गुड मर्निङ। ऊ हेर्नुहोस् त है, एभोकाडो माथि हेर्नु। ए ल कहाँ ल है त छोराछोरीहरू मर्निङ वाक त यतातिर ठमेलको एभोकाडो क्याफेमा पो हिँड्छन् त छोराछोरीहरू।
तिमीहरू यहाँ बस्छ, यो एभोकाडो हेर्दै।
एभोकाडो
पहिला सिद्धियो।
ए
तलबाट मान्छे आउँछ कफीमा।
एभोकाडो त्यतिकै एभोकाडो नाम रहेको होइन है छोराछोरी हो हेर।
मेरो दादाले काम गरेको ठाउँ।
दाइले काम गरेको ठाउँमा बल्ल आइपुग्यो आज बाबाले।
अहिले त घर हाम्रो साउमा चाहिँ
ए नमस्ते
बुढी बच्चाहरू।
छोरा, हे एभोकाडो क्याफे है त, यति नजिकै छ नि।
कुरा गरेर छोरा चाहिँ 15वटाको चाहिँ त्यो
कति गुड मर्निङ भन्नु।
त्यो भनेको छोरी ग्रिटिङ गरेको क्या।
प्रकाश भाइ चाहिँ सुन्दर चाहिँ बाहिर
नेपाली कल्चरमा नमस्कार अनि इङ्ग्लिसमा गुड मर्निङ गर्नुपर्छ नि त फर्स्ट मिटमा।
क्या है यो? के हो?
तुमको केही नहीं आए। ये तो मॉस हो।
तर म त एउटा अर्को इन्ट्रेस्टिङ सिन त यहाँ पो रहेछ त है छोरा।
ये तो मॉस से
कफी आइसक्यो कि?
मेरो छोराले आइस।
ये तो मछली।
होटल ली हिमालय।
ये तो
त्यहाँ पनि राखेको छ।
ल बस्नु।
एकदम।
मेरो छोराछोरी
के म चाहिँ कफी नखाने
टेक it.
तपाईँ खानेकुरा खाने
तिमी धेरै खाँदैनौ नि त।
पागल हुन्थ्यो।
यति नै खाँदैन होला कि एक कप।
मेरो पनि एउटै छोरा छ कि।
उहाँ ठुलोबाबा छोरा नि मेकानिकल इन्जिनियर पढ्दै अहिले त्यो पढ्ने बेलामा नेता।
लैनचौर प्ले ग्राउन्ड के रे छोरा, सक्षम छ भनेर चाहिँ यहाँ मेरो छोराछोरीहरू यस्तो 10 बजे पनि हेर्न आइरहेछन्।
हेलो सक्षम साथी,
ल यो लैनचौर खेल मैदानमा ल है त, म पनि छोराछोरीको पछि लाग्दै हेर। साथी भनेपछि साथीलाई देखाइदेऊ न।
दिनुहोस् त, दिनुहोस् त, दिनुहोस् त मलाई।
अँ
सक्षमलाई सो गरौँ न, सक्षमलाई। ऊ सक्षम सक्षम सक्षम।
सक्षम सक्षम भन्, ठुलो स्वर भन्न। ल है त, साथी कसरी खेल्छन् भनेर मेरो छोरा एक्साइटेड भएर हेरिरहेको छ, तर सक्षमलाई थाहा छैन है त यो कुरा। ए यो चाहिँ के गरे हो?
Races to focus on the game.
मेरो छोराछोरीहरू पनि मर्निङ वाक गरेर यहाँ आछन्। ल छोराछोरीहरू खुट्टा
यो सक्षम साथी, यो सक्षम ऊ त्यहाँ जान्छ यहाँ, ऊ यहाँ ग्रुप च्याटमा पठाइदिनुपर्छ सबजनालाई।
के कस्तो राम्रो खेलेर नानी, एकजना मात्रै पढाउनु।